हेलो एभ्रिवान, सो आज चाहिँ मेरो खानामा थियो सुपको साग, सोपको साग अनि मासु अनि त्यसपछि अचार एन्ड ढेँडो। यो हो मेरो ढेँडोको कहानी। सो पहिला पहिला चाहिँ मम्मी बुवा हुँदाखेरि चाहिँ होइन, यो ढेँडो भन्ने बित्तिकै घरमा झगडा गरेर होइन, आमा मामा रिसाएर म खान्न भनेर, अनि मेरो लागि मात्र भए पनि होइन खाना पकाइदिनु पर्थ्यो क्या मम्मीले। अनि यत्रो तरकारी पकाएको छु, मासु पकाएको छु, खाउ न छोरी भन्दाखेरि पनि होइन म खाँदिनँ भन्दै भात पकाइदिनु पर्थ्यो। अनि मम्मीलाई चाहिँ डायबिटिज भएको भएर चाहिँ मम्मी चाहिँ डेली खानुहुन्थ्यो। अनि मम्मीले म डेली खान्छु, तँलाई एक दिन खा भन्दाखेरि पनि किन यति साह्रो गरेको होला है भन्नुहुन्थ्यो। तर म एकदम मात्ती मात्ती खान्थेँ क्या, भातै खानु पर्थ्यो मलाई होइन। तर अब आज हुन्छ नि मम्मी बुवा नहुँदाखेरि अनि यो विदेशको ठाउँमा बस्दाखेरि चाहिँ यो ढेँडो पनि मिठो लाग्ने रहेछ। अनि हुन्छ नि कति त्यो हुन्छ नि एकदम राम्रो खाने, I mean कस्तो त्यो मिस भएर खानेकुरा खाएको जस्तो हुँदो रहेछ। सो ढेँडो खान पनि रमाइलो भएको थियो, एक्लै खाइरहेको थिएँ तर क्या मजा आइरहेको थियो ढेँडो खानलाई होइन। अनि अर्को चाहिँ अब चाडपर्वहरू आउँदैछ नि त नजिकै, अनि मम्मीले सधैँ यो पकाएर खाने त्यो पकाएर खाने भन्थ्यो। म चाहिँ जहिले कति पकाउनु पर्ने होला, किन खानु पर्ने होला जस्तो लाग्थ्यो कि। तर एकदम पछि कोही नहुँदाखेरि चाहिँ थाहा हुँदो रहेछ कि कति इम्पोर्टेन्ट हुन्छ भनेर। सो गाइजहरू सबैजना जे छ जस्तो छ, please enjoy everything, eat everything with your mom dad. त्यति भन्दै thank you so much, bye.